नमस्कार सबैजनामा। आज चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 अन्तर्गत बुद्धनगर टोल विकास संस्थामा सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यक्रम हुँदैछ। त्यसको लागि सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई हार्दिक स्वागत छ। अनि आज चाहिँ हामीसँग बुद्धनगर टोल विकास संस्थामा हाम्रो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 का हाम्रा जनप्रतिनिधि, हाम्रा अभिभावक लालमती भण्डारीज्यू उपस्थित हुनुभएको छ। उहाँलाई सम्पूर्ण टोल विकास संस्थाका पदाधिकारी, स्थानीयवासीहरूले गडगडाहट तालीले स्वागत गरिदिन, सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई खादा ओढाएर सम्मान गरिदिनु हुन हाम्रा कार्य समितिका सदस्यहरूलाई अनुरोध गर्दछु।
अङ्कल ज्येष्ठ नागरिक
हाम्रा यस बुद्धनगर टोल विकास संस्थाका संस्थापक अध्यक्ष, हाम्रा बुद्धनगर टोल विकास संस्थाका ज्येष्ठ नागरिक, हाम्रा अभिभावक धनबहादुर केसीज्यूलाई पनि खादा उडाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई हामीले उहाँलाई
हामीहरू प्रत्येक महिनाको अन्तिम शनिबार सरसफाई तथा फोहोर मैला व्यवस्थापन कार्यक्रममा लागिरहेका छौँ। त्यसको लागि सबै टोलवासीहरू आफ्नो घरबाट उपस्थित भइदिनु होला। अब चाहिँ हाम्रो यस बुद्धनगर टोल विकास संस्थालाई डस्टबिन सौजन्य गरेर हाम्रो कार्यक्रमलाई अघि बढाइदिनु हुने हाम्रा कार्य समितिका वरिष्ठ सदस्य श्री तिलक ओलीज्यूलाई खादा ओढाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले सबभन्दा पहिला सुरु गर्ने हाम्रो तिलक ओलीज्यूले 5वटा डस्टबिन सौजन्य गरेर हाम्रो बुद्धनगर टोल विकास संस्थामा हामी सबैले केही न केही सहयोग गर्नुपर्छ भन्ने भावनालाई निरन्तरता दिनुभएको छ। त्यस्तै गरी आज हाम्रो हरिबहादुर विश्वकर्माज्यू सायद उपस्थित हुनु सक्नु भएन, उहाँलाई पनि सम्मान कार्यक्रम थियो। आजका हाम्रा प्रमुख अतिथि वडा प्रतिनिधि लालमती भण्डारीज्यूले आज 4वटा डस्टबिन सौजन्य गर्ने हाम्रा कार्य समिति कोषाध्यक्ष गीता विकज्यूलाई खादा ओढाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गरिन्छ। ल, हाम्रो वडा प्रतिनिधि लालमती भण्डारीज्यू हाम्रो अभिभावक, हाम्रो शुभचिन्तक, उहाँले गीता विक बहिनीलाई खादा ओढाएर सम्मान गर्नुभएको छ। अब हामीलाई पनि यस्तै यस्तै सौजन्यकर्ताको खाँचो परिरहेको छ। टोलमा समन्वय गरेर के के सहयोग गर्न सकिन्छ हामीसँग सम्पर्क राख्नुहोला। त्यस्तै आज हाम्रो यस फोहोर मैला व्यवस्थापन तथा सरसफाइ कार्यक्रममा मास्क सौजन्य गरेर आज ठुलै काम गर्नुभएको छ। हाम्रो वीरभान भण्डारीज्यूलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। वीरभान भण्डारीज्यूलाई खादा ओढाएर सम्मान गरिदिनुको लागि हाम्रो संस्थापक अध्यक्ष, हाम्रो अभिभावक धनबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गरिन्छ। उहाँलाई पनि एकदम सम्मान छ। आज चाहिँ हाम्रो कृष्ण जन्माष्टमी, सबै व्रत बस्नुभएको होला। कहाँ हुन्छ, के हुनुहुन्छ, आज घर बाहिरको फोहोर मैला सरसफाइको कार्यक्रम छ, त्यसैले घरबाट निस्किनुहोस्। बाहिरको फोहोरसहित मनको फोहोर पनि सफा गर्ने कार्यक्रम हो। आज हामी बुद्धनगर टोल विकास संस्थाले एउटा विपद कोष खडा गरेको थियो। त्यसमा हामीसँग 2700 जम्मा भएको रहेछ। त्यसमा थपथाप गरेर 5000 जति आज हाम्रो ख लाइनमा अवस्थित वैदेशिक रोजगारीमा गएको बेला गाडी एक्सिडेन्ट भएर अशक्त हुनुभएका असहाय साह्रै पीडित सुरेन्द्र कुमार बस्नेतज्यूलाई सहयोग हस्तान्तरण कार्यक्रम पनि छ। त्यसैले तपाईँहरू पनि प्रत्येक घरबाट निस्किएर थोरै जति सकिन्छ त्यति सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज त्यतै जाने कार्यक्रम छ एउटा त, अनि त्यसपछि फोहोर मैला व्यवस्थापन कार्यक्रमको लागि आज खासै फोहोर मैलाको सरसफाइ गर्न भ्याइएला जस्तो छैन। अब चाहिँ भदौको अन्तिम शनिबार हामी बेजोड तरिकाले लाग्नेछौँ। आज चाहिँ सचेतना जगाउनको लागि हामी सर जताततै घुम्छौँ अनि सबैलाई सचेत गराउँछौँ। आज सकिन्छ भने अलिअलि फोहोरहरू टापटिप्प पार्ने, घरको वरपर रहेको फोहोरलाई सधैँ सफा राखेर गाडी आउँदाखेरि गाडीमा राखेर हाम्रो बुद्धनगर टोल विकास संस्थालाई सफा सुग्घर बनाएर हामीले बुद्ध जस्तै शान्त सुशासनयुक्त टोल बनाउनेछौँ भन्नेमा कुनै विवादै रहने छैन। त्यसैले सम्पूर्ण टोलवासीहरू हामीसँग जोडिनुहोला। अस्ति भने जस्तै हाम्रो यो कार्यक्रममा उपस्थित हुनु भएन भने सिधै 500 रुपियाँ जरिवाना छ। क ख ग घ ङ च लाइनमा बस्नुहुने सम्पूर्ण बुद्धनगर टोलवासीहरू आएर आज व्रत बसेको दिनमा मास्क लगाएर फोहोर टिप्दा फरक पर्दैन। सबभन्दा हात फोहोर भए पनि मन फोहोर हुनु भएन। मनलाई स्वच्छ राखेर आज कृष्णको व्रत बसेर नाच्ने गाने रमाइलो गर्ने कार्यक्रम छ। आएर फनफनी नाचेर आफ्नो मनको भडास निकाल्दा पनि फरक पर्दैन। ल जय श्री कृष्ण जन्माष्टमी, ह्याप्पी जन्माष्टमी, बुद्धनगर जय हो। आदरणीय सम्माननीय हाम्रा प्रमुख अतिथि लालकृष्ण भण्डारीज्यूको प्रमुख आतिथ्यतामा आजको सरसफाइ तथा घर दैलो कार्यक्रममा अगाडि जाउँ, यता अगाडि गएर यता फर्केर यता जाने, यसरी यसरी यता पहिला यता अगाडि हाम्रो टोलसम्म जाउँ।
अङ्कल यो माथि जानुपर्छ,
हाम्रो बुद्धनगर टोल, हाम्रो बुद्धनगर टोल विकास संस्थामा स्थानीयवासी, बुद्धिजीवी, भद्र भलाद्मी सम्पूर्ण टोलवासीहरूमा हार्दिक अनुरोध अपिल के छ भने घरको अगाडि पछाडि जताततै झारपात उम्रेको होला, फोहोर मैला होला, त्यसमा सरसफाइमा ख्याल गर्नुहोला।
अगाडि हट्नु क्या।
हामीहरू प्रत्येक महिनाको
अलि बिस्तारै हिँड्न त, म अगाडि हिँड्छु।
अन्तिम शनिबार यस्तै घर दैलो कार्यक्रममा आइरहेका छौँ।
अलि बिस्तारै हिँड्नु के।
कसैले फोहोर गरेको थाहा भयो भने 2000 रुपियाँ जरिवाना अनि फोहोर मैला व्यवस्थापन कार्यक्रममा उपस्थित हुन सक्नु भएन भने 500 रुपियाँ जरिवाना लाग्नेछ। त्यसैले बुद्धनगर टोल विकास संस्थामा एउटा राम्रो संस्कार बसाल्न
ल अङ्कलजी के भन्न चाहनुहुन्छ?
के भन्ने, अब सरसफाइ राम्रोसँग गर्नु पर्यो सबैले। यो अभियान हाम्रो अगाडि सुरु भएको छ।
हामीहरू चाहिँ लागि परेका छौँ। सम्पूर्ण उपस्थित हामी प्रत्येक प्रत्येक महिनाको अन्तिम शनिबार आउँछौँ।
लास्टमा पछाडि पर्नु
यहाँ सरसफाइमा ख्याल गर्नुहोला।
वाह वाह, तिम्रो सिमाइको सर्ट हालिदिन्छु एउटा।
ल हेर्नुहोस् त,
फोहोर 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 मैले
ल यतै भए पनि बाहिर फाल्नु भएन, देखिनु भएन। यहाँनिर चाहिँ यसरी फाल्नु पर्ने हो। त्यसैले हामीले कति पनि लासरम नमानिकन
अगाडि हिँड।
टिपेर झार च्यातेर
ब्यानरसम्म त पछाडि हो त, ब्यानरसम्म त पछाडि।
आज एउटा
र कमलजी केही भन्न चाहनुहुन्छ?
हाम्रो टोल विकास संस्थाको
ब्यानर अगाडि लैजाऊ क्या।
ए के हो त्यस्तो? दाइ क्यामेरा देखाइसी मात्र गर्ने हो?
ओहो, गर्नु पर्यो त हजुर। अनि हाम्रो टोल हाम्रो गाउँ सफा राखौँ है।
ल ल
हाम्रो क्यामेरा कता छ? हाम्रो प्रमुख अतिथि हाम्रो अभिभावक लालमती भण्डारीज्यूले बुद्धनगर टोल विकास संस्थामा आजको सरसफाइ कार्यक्रममा फोहोर डस्टबिन राखेर उद्घाटन गरिसक्नु भएको छ।
यसलाई के उद्घाटन गरिदिने हो कि?
आजको डस्टबिन सौजन्यकर्ता हाम्रो कार्यकारी समितिका कोषाध्यक्ष गीता विकज्यूलाई सबैले ताली बजाएर सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो गीता विकज्यूले आजको चारवटा डस्टबिन सौजन्य गर्नुभएको छ। यस्तै यस्तै गरेर हामी सम्पूर्ण टोलवासीहरूले सहयोग गर्नुपर्छ भन्ने मन बनाउँदै गर्नुहोला। हामीलाई धेरै कुराको आवश्यकता छ, गेट बनाउनु छ, अरू टोलको माथिल्लो तला बढाएर हामीले पनि केही न केही रेकर्ड राख्नु छ। त्यसैले सम्पूर्ण स्थानीय टोलवासीहरू सजग सतर्क रहनुहोला। हामीहरू तपाईँहरूको घर दैलोमा कति पनि लालच कन्जुसाइ नगरिकन हामीहरू अगाडि बढिरहेका छौँ।
टिप्नु न माउराजी चाहिँ खै बाजेरोका अझै टिप्नु त, सबै सरसफाइ पनि गरिरहेछन् भन्ने हुन्छ नि त। नै देखाउँछु क्या दाइ, देखाउँछु पनि के, देखाउँछु पनि। आज के हो व्रत बस्याले टिप्ने होइन फोहोर। ग्लोभ्स लाउनु पर्छ दाइ, फोहोर होला त हात।
सर घुमौँ भइजान्छ कि सर घुमौँ, देखा मात्रै टिपौँ।
अलिअलि देखा मात्रै टिप्नु न, अलिअलि अलिअलि देखा क्या,
मेन कुरो यो बनाउनु छ के
अलिअलि देखा मात्र टिप्यो भइन्छ क्या।
दाजु, मेन कुरो यो हाम्रो योलाई ध्यान दिनुपर्ने भयो कि हेर्नु त यो नाला
अँ क्या यो नाला बिग्रिया रहेछ क्या,
बनाउन लाग्या भएर
हो,
यो नाला पुर्या रहेछ क्या,
यो डेङ्गु त यसरी त सिधै डेङ्गु हुन्छ मान्छेलाई। यो फोहोर मात्रै उठाएर भन्दा हेर्नुहोस् त, यो त सही भन्नुभयो।
यो चाहिँ गर्नु पर्यो मेन।
यो नाला
यो भएन भने त्यति पानी जम्मा भयो भने के हुन्छ त? मच्छरले डेङ्गुहरू हुन्छ, वरपर बिरामी फैलिन्छ नि। त्यो पानी जम्मा भयो भने त सिधै जति फोहोर उठायो भने फोहोर शुद्ध सरकारै भएन र।
नै घर हाल्दाखेरि पनि नाला बुझ्न पाइएन क्या।
यहाँका यो
घर बनाउन्
यो घर बनाउनु,
घरका घर मालिक, यो घरका घर मालिक मिलेर बनाउनु।
हो, यो त
यो बनाउनु पर्यो, घर बन्दैछ त्यही भएर होला कि यो घर।
अनि घर बन्यो भने नाला बुझ्न भएन, नालाबाट पानी जान्छ त।
नालो साथै हामी फोहोर उठायो भने यहाँ पानी जम्मा भयो भने
किन लुइ?
टाइम कति भयो नि त?
हा लुइ लुइ होइन क्या, लुइ
टाइम कति भयो नि त?
यता क्यामेरा फोकस गरौँ।
लुइ।
यिनी हाँस कसका हुन्? यदि हाँस पाल्ने हो भने घरमा गोठमा
कति बज्यो क्या? 9:30 बज्यो।
9:30 भयो,
केमा हो थुनेर राख्नुहोस्, यसरी खुल्ला नछोड्नुहोस्।
ए म जानु पनि छ कि त
यिनीहरूले
9:30
यार,
साह्रै फोहोर
भइसक्यो।
9:30 भएको के यार।
गरिरहेका छन्। कसका हाँस हुन् ख्याल गर्नुहोला।
एउटालाई भन्नु न, बोलाउनु भन्नु न,
खोला बोलाउनु त क्या,
भन्नु न यार।
घरभित्रै थुनेर राखेर पाल्नुहोला, खोलातिर जाली लगाएर पाल्नुहोला। यहाँ घर घर बाटो बाटोमा
जाने हो?
के यार, म एक्लै त्यो गर्न जान्छु, तल
आएर
जाऊ जाऊ जाऊ,
हेर्न जान्छु यार।
यिनी हाँसहरूले ख्याल गर्नुहोला, पछि खोजबिन गर्दै कारबाहीमा परिएला, यसरी खुला छोड्न पाइन्न।
माथितिर जाने होइन?
ल अगाडि अगाडि फटाफट
कता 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 जाने हो अध्यक्ष? अगाडि हिँड्नुहोस्।
कता जाने हो? माथितिर?
यसरी घुमेर यसरी जाने।
म नबसे पनि अरू दिदीबहिनीहरू बस्नु भएको छ त।
खै खै तिम्रो टिप त।
एउटा पन्जा मलाई दिए भए हुन्थ्यो।
ओ दाइ कोसँग छ ग्लोभ्सको?
पन्जा कोसँग छ?
ग्लोभ्स खै, ग्लोभ्स खै, ग्लोभ्स?
एउटा पन्जा दिउँ है मलाई, पन्जा।
गोलब गोलब यो थैलो पनि टिपेर हाल्नु पर्यो।
बोरा टिपौँ बोरा। ए यो सफाइ गर्ने भनेको
ए बराल
यो तल अलिअलि तल पनि हेरौँ है, माथि नहेर्ने।
पन्जा कोसँग छ?
यो दुईटाले समाउनु पर्यो, एउटा धौ हुन्छ।
यो दुईटाले समाउनु, दुईटाले।
यहाँ अगाडि फोहोर भयो, सफा गर।
फोहोर खै दिदीले सफा गर्नु भयो होइन?
मास्क दिनुहोस् एउटा। ओ यता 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 आउनु न, यहाँ हामी उताबाट छिरिहाल्छौँ।
कता जाने हो यहाँबाट?
ब्रेक नभए पनि चला त फेरि।
के भयो?
ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो। ब्रेक छैन भने किन चलाएको?
ब्रेक नभए गाडी चलाउनु भएन त। जाऊँ।
बाबु अगाडि बाबु बबी अगाडि जाऊ, अगाडि उ त्यो उसलाई ब्यानरलाई बोलाउनु हो।
अनि ठोकिया भए के हुन्थ्यो अहिले?
बाटोमा जहाँ देख्छौ त्यो टिप्यो बाबु है।
ओ अड्डा भाइ अगाडि नजाऊ, धेरै अगाडि नहिँड्नु क्या।
कार्यक्रममा आउनु।
साना मान्छे पहिला
कता जानुभयो त? माइक त पछाडि छुटेको त। माइक के माइक त पछाडि, माइक त होइन, अर्को माइक, यसको माइक के?
माइक त के चार्ज सकियो के?
यसको माइक छ त दाइसँग। यतिकै रेकर्ड गरिराख्नु त, ऊ पछाडि हुन्छ क्या। माइक सँगसँगै जाम्ला भन्ने क्या। यो घरका
घरकालाई टिप्न दिनुहोस्।
मान्छे बोलाउनु न, घर अगाडि नटिपिदिने। घरका मान्छे बाहिर बोलाउनु न,
यो नालामा
घरको मान्छे बोलाउनु क्या बाहिर।
पायो भने
नालाको नटिप्नुहोस् भाइ, घर अगाडि कसैले फोहोर नटिप्नु।
हो क्या? हो हो।
तपाईँहरूले उठाउनु होला।
तपाईँहरू अभियानमा पनि नमिसिने, आफ्नो घर अगाडि सफा पनि नगर्ने।
यो भोला खाने, यो भोला बिक्री गर्ने मान्छेलाई
जमाउनु हिँड्नु अगाडि। ओ ज्ञाने ग्लोभ्स लगायो टिप, ल ल ग्लोभ्स तान ल के। घरको अगाडि त मान्छेले गर्नुपर्ने हो त।
आफ्नो घरको अगाडि टोलवासीहरू आएर सधैँ सफा
सफा गर्ने है।
घरको मान्छे खै? आजको दिन हामीले उठाइदिउँ, अर्को दिनदेखि उठाउनुहुन्छ क्या आफै, आफै पोहोर अर्को दिनदेखि उठाउनुहुन्छ।
दाइ बाटो बाहेक नालाको नटिप्नुहोस् के, घर उसलाई भन्ने हो। यहाँ मिडिया पनि छैन, अगाडि जानुहोस् भाइ तपाईँ।
डस्टबिन कहाँ राख्ने हो?
ब्यानरभन्दा अगाडि जानु, माथि जाने हो।
डस्टबिन कहाँ राख्ने हो? डस्टबिन यो डस्टबिन यहाँ राख्ने हो?
रूपमा हो। अत्यन्तै राम्रो भइराखेको छ।
डस्टबिन एउटा
माथि यो बिचमा राखिदिने हो एउटा डस्टबिन।
सबै घर घरबाट निस्किनुहोस्, सरसफाइमा ख्याल गर्नुहोस्।
दाइ हिँड्नु हिँड्नु हिँड्नु, छिटो छिटो हिँड्नु। क्यामेरा अगाडिबाट लैजानु, ब्यानर अगाडिबाट।
माइक भएर हो क्या, माइक सँगसँगै हिँड्ने क्या।
ल हामी
माइक कहाँ बोलेको छ?
यहाँ बोल्नु भएको त देखिने मात्रै अनि माइक नसुनिने क्या हो कि होइन?
बुद्धनगर टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारी लगायत आजका प्रमुख
तत्री कति धेरै आयो अहिले त यार, अघि त कोही थिएनन्,
बिस्तारै आउँछ कि जम्मा धेरै हुन्छ।
हाम्रा संस्थाको अध्यक्ष धनबहादुर केसीज्यू लगायत सम्पूर्ण
लास्टै खेरिरहेको छन् अहिले त।
लडाइँ भएको छैन कहिले ढल्दैन यार।
टोलवासीहरू, बुद्धनगर टोल विकास संस्थाको ख लाइनको घर नम्बर 63 मा बस्नुहुने
कसले खा आफै फाल्ने फेरि।
जिन्दगी के होला फेरि भोला खाएर
ल्याउनु
भोला खाएर, चक्लेट खाएर, जे पाए त्यही खाएर, जहाँ पाए त्यही फोहोर नगर्नु होला। खाइसकेपछि फोहोर मुखमा हाले पनि फोहोर चाहिँ गोजीमा हाल्नु होला।
डक्टर मान्नुलाई
जहाँ पाए त्यही फाल्नु बुद्धनगर टोल विकास संस्थामा आज चाहिँ हाम्रो कृष्ण जन्माष्टमी महान पर्व, कृष्ण जन्मेको दिन, नाङ्गो छाती भोको पेट गरेर पनि हाम्रो सरसफाइ अभियानमा सामेल हुनुभएकोमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद।
डस्टबिनमा डस्टबिनमा डस्टबिन हाल्नु होला। आउनु
आज हामी बिरामी एकजना वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा गएको बेलामा सख्त घाइते हुनुभएका सुरेन्द्र कुमार बस्नेतज्यू, घरमा आइपुगेका छौँ। आज बुद्धनगर टोल विकास संस्थाले सानो रकम सहयोग हस्तान्तरण कार्यक्रम गर्दैछ। त्यसको लागि बिरामीलाई बाहिर ल्याउँदै हुनुहुन्छ। उहाँको लागि थेरापीको पनि आवश्यकता छ।
जान्नु न त्यहाँभित्र आउनु न दाइ।
उहाँलाई अपाङ्ग समाज सेवा संस्थामा फ्रीमा थेरापीको लागि मल्ल कुरो गरेर उहाँहरूले बिरामीलाई खाना बस्न सबै फ्रीमा गरिदिने व्यवस्था गरिएको छ। हामी एकजना बिरामीको कुरुवालाई खानेकुरो रहने बस्नेको सुविधा छ।
कुनै
उहाँको छोराछोरी कता हुनुहुन्छ उहाँहरूलाई पनि जानु होला।
कपडा ओढाइदिने र खुट्टा नओढाइदिनु हुन्छ, नढाक्ने हुन्थ्यो क्या अङ्कल, अलि नढाक्नु, केही नगरिदिनु, अहिले देखिनु पऱ्यो त।
केही नगराइदिने, नढाक्नुहोस्।
आउनु बाहिर लिएर आउनु।
केही हुँदैन सार्ला पनि। आगे पर्छ सार्ला के हुन्छ।
टोल देखिन्छ यो हुन्छ। आउनु आउनु बाहिर आउनु।
यताबाट एउटा आउनुहोस्, त्यसपछि हामी कोही यता उभिएला, कोही यता उभिएला, होइन?
घाम होला कि अलि बाहिर उज्यालोमा ल्यायो भने त सही देखिन्छ अलि यता। अलि उज्यालोमा आउनु न। हुन्छ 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 हुन्छ,
अलि यता ल्याएर नि त्यो लक गर्नु होला, फेरि यता सरलाई। हो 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 हुन्छ।
भयो भयो,
आमा बुवा छोराछोरीहरू
पर्दैन, मान्छे अड्डे भयो भने चाहिँ पछाडि
अब यो अर्को कार्यक्रम हो।
छोडिदिउँ क्या त्यो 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 राख मैले एकछिन, यो छुट्टै कार्यक्रम हो यो। को बाबा
नानी खै नानी अरू सबै यता यता आउनुहोस् त तपाईँहरू।
पछाडि देखिन्न, पछाडि पछाडि देखिन्न,
अलि आउनुहोस् अगाडि। कार्य समितिका सबै आउनुहोस्
समिति अभियानका सबै दाइ आउनुहोस्,
यता उभिए।
खै तातो त के
तपाईँ यता पछाडि गएर भिडियो बनाउनु होला।
दाइ 3 सेकेन्डको टाइम रह्यो।
आजको सरसफाइ अभियानमा सामेल हुनुभएका सम्पूर्ण टोलवासीहरूले एक एक गरेर सिग्नेचर गरेर जानुहोला। ल, आजको सरसफाइ अभियान खासै अब सुरेन्द्र कुमार केसीलाई राहत सङ्कलन गरेर सहयोग हस्तान्तरण गर्दा गर्दै धेरै टाइम भइसक्यो हुनाले र कृष्ण जन्माष्टमीमा व्रत बसेका व्रतालुहरू पनि उता पूजाआजा गर्नुपर्नेदेखि लिएर घरको कामकाजमा व्यस्त हुनुपर्ने भएको हुनाले धेरै गर्न सकिएन। जति सकियो त्यति गरियो। ल, आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हरिओम ओके छ परिवारसँग जोडिँदै गर्नुहोला। लौ त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित म बुद्धनगर टोल विकास संस्थाको अध्यक्ष पहल सिंह बुढा मगरलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्कार।